नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सेनाको टिसिपी चुङथाङबाट प्राप्त जानकारी अनुसार मुङ्गुथाङ क्षेत्रमा बढ्यो पानीको बहाव। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज सम्मान भवनमा जाङ गाउँ स्थित तिनटेक र रागडोङ ब्लकका 30 परिवारलाई घर जग्गाको क्षतिपूर्ति स्वरूप चेक गरे हस्तान्तरण। पत्रकारहरूमाथि कुटपिट भएको विरोध गर्दै युवा समूहले टाँस्यो पोस्टर। भागो प्रमोले पहाडमा डर भय र सन्तासको राजनीति गर्दैछ, राप्के राईको भनाई। भारतको G20 प्रेसिडेन्सीका मुख्य संयोजक हर्षवर्धन श्रृङ्गला आज बाढी राहत गतिविधिलाई सहयोग गर्न आइपुगे बागडोग्रा एयरपोर्ट।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। सेनाको टिसिपी चुङथाङबाट प्राप्त जानकारी अनुसार मुङ्गुथाङ क्षेत्रमा पानीको बहाव बढेको छ। तल्लो क्षेत्रमा बसोबासो गर्ने मानिसहरूलाई सतर्क रहन सुझाव दिएको छ। गत 4 अक्टोबरको दिन जुन प्रकारको मर्माहत साथै भयावह घटना भयो, सोही घटना फेरि नदोहोरियोस् भन्ने उद्देश्यले मानिसहरूलाई सतर्कता अपनाउन सुझाव दिएको छ। मानिसहरूलाई खोला छेउ नगइदिने पनि सिक्किम सरकारले आह्वान गरेका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज सम्मान भवनमा जाङ गाउँस्थित तिनटेक र राडोङ ब्लकका 30 परिवारलाई घर जग्गाको क्षतिपूर्ति स्वरूप चेक हस्तान्तरण गरेका छन्। त्यसैगरी मुख्यमन्त्री स्वविवेकीय अनुदानबाट 10वटा चेक व्यक्ति तथा संस्थालाई प्रोत्साहन स्वरूप हस्तान्तरण गरिएको छ। सिक्किममा हालै आएको विपत्तिको लागि सरकारको राहत प्रयासलाई समर्थन गर्न नाम्चीका सोनाम शेर्पाले आदर्श गाउँका पीडितहरूलाई 2.40 एकड जमिन दान दिएका छन् भने मुख्यमन्त्री राहत कोषबाट विभिन्न सङ्घ संस्था र व्यक्तिले सहयोग गरेको बताइएको छ।
विशेष गरेर जुन जाङ भिलेज, तुमेन लिङ्गे निर्वाचन क्षेत्रको जाङ भिलेजको जुन चाहिँ ल्यान्ड कम्पेन्सेसन भन्दा पनि जो पनि जो एनएचपिसीको प्रोजेक्टले गर्दाखेरि उहाँहरूको घर जमिनहरू पुरा ड्यामेज भएको थियो, जुन जमिनमा उहाँहरूले खेतीपाती गर्नु सक्थेन। हुन त यो केस बहुत पुरानो केस हो, यो धेरै अघिदेखि नै पूर्व सरकारलाई पनि भनेको, तर त्यति बेला पूर्व सरकारले यो काम गरेन र हामी सरकारमा आएपछि हाम्रोमा उहाँहरू आउनुभयो र हामीले पनि एनएचपिसीसँग बात गरेर र एनएचपिसीलाई उहाँहरूलाई यो जमिन नचाहिने है, उहाँहरूलाई यो यसको कुनै पनि काम हामीलाई लाग्दैन, हामी लिँदैन भनेको थियो। तर मैले नै जब प्रोजेक्टको कारणले गर्दा यत्रो ड्यामेज हुँदैछ, यो जमिनहरूमा कुनै प्रकारको खेतीपाती गर्न सक्दैन, त्यसले गर्दाखेरि तपाईँहरूले केही है अंशमा भए पनि तपाईँहरूले कम्पन्सेसन दिनुपर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ 100%मा लास्टमा नेगोसिएट भएर 33%मा हामीले दुइटै पार्टीलाई, एनएचपिसी अनि जो पनि जमिनदाताहरूसँग हामीले कुराकानी गरेर उहाँको बिचमा सम्झौता गरेपछि आज जो 12 करोड बाँड्नुपर्ने 50% चाहिँ हामीले आज पेमेन्ट गऱ्यौँ। यसमा चाहिँ घर ड्यामेज छ अनि जमिन पनि है कतिजनाको ड्यामेज छ, दरार भएको छ, यसमा हामीले दिएको हौँ। र त्यसपछि हामीले चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टबाट हामीले सधैँ नै विशेष गरेर विभिन्न तपाईँको संस्थाहरूलाई, विभिन्न व्यक्तिहरूलाई पनि हामी दिन्छौँ, जसले बिजनेस गर्न चाहन्छ, जसले पढ्न चाहन्छ, जसले केही गर्न चाहन्छ, उनीहरूलाई हामी उहाँहरूलाई प्रोत्साहन गर्नका लागि हामीले चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टबाट हामी यो खालके सघाउ पुऱ्याउँछौँ। हामीले विशेष गरेर स्पोर्ट्स क्लबहरूलाई भयो, डान्स एकाडेमी भयो, यस्ता खालके संस्थालाई हामी सहायता गर्दैछौँ।
भागो प्रमोले पहाडमा डरको राजनीति गर्दैछ भनी हाम्रो पार्टीको युवा एकाइ हाम्रो युवा शक्ति समूहको चिफ कोअर्डिनेटर राप्गे राईले बताएका छन्। हाम्रो पार्टीको युवा एकाइ हाम्रो युवा शक्ति समूहले आज सहरको चोक बजारमा व्यापक रूपमा पोस्टरहरू टाँस्ने कार्यहरू गरेको छ। यसै अवधि युवा शक्ति समूहको चिफ कोअर्डिनेटर राप्गे राईले पहाडको सत्ता दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरूले हामीले पहाडमा गणतन्त्र ल्यायौँ भन्ने गर्छ, तर गणतन्त्रको चौथो स्तम्भ मानिने पत्रकारहरूमाथि कुटपिट गर्दै उनीहरू विरुद्ध अपशब्दको बौछार गर्नु यही हो उनीहरूले ल्याएको गणतन्त्र भन्दै प्रश्न तेर्साएका छन्। ग्राउन्ड जिरोमा गएर न्युज गर्ने पत्रकारहरूमाथि कुटपिट गर्नु यो कहाँसम्मको न्यायसङ्गत हो? भागो प्रमोको आलोचना गर्यो भन्दैमा उनीहरूमाथि कुटपिट गर्नु कदापि उचित होइन। हामी यस्तो घटनाको कठोर शब्दमा निन्दा गर्छौँ भनी राईले बताएका छन्।
विशेष भनौँ, सर्वप्रथम त सम्पूर्ण महानुभावहरूलाई हाम्रो पार्टी अनि हाम्रो युवा शक्तिको पक्षबाट हार्दिक अभिनन्दन टक्राउन चाहन्छु है। र विशेष गरी आज हामीले यो किन पोस्टरिङ गरेको छौँ भन्ने कुरा हामीले तपाईँमाथि राख्न पर्दाखेरि हेर्नुहोस्, यो सर्वविदित कुरा भइसकेको छैन अहिलेसम्म। यो के हो भन्दाखेरि हिजो भर्खरै मात्रै गेल खोला नजिकमा तपाईँको दुई हाम्रो पहाडका दुई पत्रकारहरूमाथि कुटपिट, हातापाई है, अपशब्दहरू हामीले सुन्नुमा देख्नुमा आइरहेका छौँ। अनि यसको हामी घोर निन्दा गर्छौँ, यसको घोर विरोध पनि हामी जनाउँछौँ। कारण के हो भन्दाखेरि हेर्नुहोस्, जुन पार्टी है, नामै तोकेर भनौँ न, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भागो प्रामो, अहिलेको सत्तारूढ पार्टी पहाडको, उहाँहरूले ठुल्ठुलो हाँक्छन्, जहाँ पनि जान्छौँ हामीले गणतन्त्रको बहाली गऱ्यौँ, हामीले गणतन्त्र फर्कायौँ भन्दै ठुल्ठुलो हाँक्छ, जहिले पनि हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस् त्यसरी हाँक्छ। तर यो सत्य होइन भनेर हामीलाई थाहा भए तापनि उहाँले हाँक्नु चाहिँ हाँक्छ। अनि लु उहाँकै भर्जन एकपल्ट मानिलिउँ न त सत्य हो भनेर। त्यसो हो भने गणतन्त्रको बाहुली, गणतन्त्र फर्कायो भन्ने व्यक्तिहरूले गणतन्त्रको चौथो स्तम्भ मानिने पत्रकारहरूलाई यसरी कुटपिट गर्छ त?
भारतको G20 प्रेसिडेन्सीका मुख्य संयोजक हर्षवर्धन श्रृङ्गला बाढी राहत गतिविधिहरूलाई सहयोग गर्न आज बागडोगरा एयरपोर्टमा अवतरण गरेका छन्। उनको यस क्षेत्रको भ्रमणको उद्देश्य बाढी प्रभावित क्षेत्रहरूको मूल्याङ्कन गर्ने र दार्जिलिङ वेलफेयर सोसाइटीद्वारा आयोजित राहत कार्यमा भाग लिने रहेको बताइएको छ। बागडोगरा विमानस्थलमा श्रृङ्गलाले पत्रकारलाई सम्बोधन गर्दै भर्खरै आएको बाढीको बारेमा आफ्नो विचार साझा गरेका छन्। उनले भर्खरै आएको बाढीबाट प्रभावित परिवारहरूप्रति हार्दिक संवेदना प्रकट गर्दै समुदायले भोग्नु परेको पीडा र क्षतिलाई स्वीकार गरेका छन्। उनले उनीहरूको आवश्यकताको समयमा आफ्नो समर्थनको बाचा पनि गरेका छन्।
म आफ्ना घर दार्जिलिङ र सिलगढी फर्केर आउँदा मलाई धेरै खुसी भयो। दुर्भाग्यवश हामीले भर्खर भएको टिस्टा फ्लड्सको नराम्रो समाचार पनि पाएको छौँ। आफ्ना प्रियजनहरू गुमाउनेहरूप्रति लाई मेरो हार्दिक संवेदना छ। धेरै हाम्रो साथीहरू घर र प्रपर्टी यो फ्लडमा बगेर गएको छ। उहाँहरूको देखभाल, वेलबिङ धेरै महत्त्वपूर्ण छ। मेरो त यो इच्छा थियो कि यो पालि फ्लड एफेक्टेड एरियामा गएर मेरो पर्सनल क्यापेसिटीमा जो सहयोग अफर गर्न सक्छु।
मल्लीको अन्धेरी खोलामा जलस्तर बढेको कारण पहिरो गएको छ। भागोप्रम अध्यक्ष साथै जीटीए प्रमुख कार्यपाल अनित थापाले मल्लीको अन्धेरी खोला हामीले पार गरिसकेपछि केही क्षणपछि भत्केर गयो भनी जानकारी गराएका छन्। ईश्वरको कृपाले बाँचियो भन्दै उनले नदीको जलस्तर बढेको बताएका छन्। उनले भत्किएको बाटोहरू अनेक छन् भन्दै एकतर्फ मानिसको अवस्था, अर्कोतर्फ बाटोघाटोको अवस्था, यस्तो स्थितिमा हाम्रा स्वयंसेवकहरू कार्य गर्दैछन् भनी जानकारी गराएका छन्। हाम्रो पार्टी मिरिकले आज मिरिक प्रेस क्लबमा एक पत्रकार सम्मेलन गर्दै हिजो गेल खोलामा कालेबुङका दुई पत्रकार मनोज बगोडी र उमेश परियार माथिको आक्रमणको घोर निन्दा र भर्त्सना गरेका छन्। हाम्रो पार्टी केन्द्रीय प्रवक्ता लाडु घिसिङले पत्रकारहरूलाई सम्बोधन गर्दै काम पर्दा चाहिँ घर घर गाडी पठाएर लिनु पठाउने, नपर्दा चाहिँ कुट्ने, यो कस्तो गणतन्त्र हो भन्दै यस घटनालाई लिएर सबै पक्षबाट विरोध हुनुपर्ने बताएका छन्। उनले यस विषयमा थप जानकारी गराएका छन्।
र आज हाम्रो पार्टी मिरिकको तर्फबाट हिजो जुन पत्रकारद्वय मनोज बोगटी अनि उमेश परियारमाथि हातापाई भयो, उक्त घटनाको हामी कडा शब्दमा भर्सना गर्न यहाँ आएका छौँ। र एकजना जिम्मेवार व्यक्ति त्यहाँ रहँदा रहँदै, जिटिएका प्रमुख कार्यपाल त्यहाँ रहँदा उहाँकै सुसारेहरूले जुन प्रकारले दुई पत्रकारहरूलाई हातपात गरे, हातापाई गरे, हमला गरे, प्राणघातक हमला गरे, उक्त हमलाको हामी कडा शब्दमा भर्सना गर्छौँ र यस्तो प्रकारको घटना पहाडमा हुनु हुँदैन। अब गणतन्त्र फर्काएर ल्याए भन्ने मानिसहरूले नै यस्तो गर्न थाले भनेदेखि गणतन्त्र कहाँ छ दार्जिलिङमा? र यो एउटा दुःखको समयमा, दुःखको घडीमा जब पत्रकारले निष्पक्ष भएर आफ्नो भूमिका निर्वाह गर्दैछ भनेदेखि ती पत्रकारहरूमाथि यस्तो प्रकारको घटनाको हामी कडा शब्दमा आलोचना गर्छौँ।
कालेबुङका पत्रकारद्वय मनोज बगोडी र उमेश परियारमाथि भएको हमलाको कठोर शब्दमा विरोध जनाउँदै मिरिक प्रेस क्लबले आज मिरिक थाना प्रभारी मन्तोष सरकार समक्ष ज्ञापन चढाएको छ। यस ज्ञापनमा हमलावरहरूलाई प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरी कठोर कानुनी कारबाही गर्ने माग गरेको छ। मिरिक प्रेस क्लबका अध्यक्ष दीप मिलन प्रधान अनि सचिव योहन गुरुङले गणतन्त्रको चौथो अङ्ग मानिएको पत्रकारहरूमाथि दिनदहाडे हमला हुनु भनेको गणतन्त्रमाथि हमला भएको ठहर गर्दै यस्ता कुकृत्य गर्नेहरूलाई कुनै हालतमा क्षमा गर्न नसकिने बताएको छ। यस्तो समयमा सम्पूर्ण पहाड तराई डुवर्स क्षेत्रका मिडियाकर्मीहरूले एकबद्धता देखाउने मिरिक प्रेस क्लबले आह्वान गरेका छन्। राहत आयुक्त सहसचिव एलआर अनि डिएमडीद्वारा जारी गरिएको एडभाइजरीको सन्दर्भमा टिस्टा नदी किनारमा बाढीको पानीले जम्मा गरेको गोला बारुद र विस्फोट पदार्थहरू सम्बन्धी सबै बासिन्दाहरू, ग्राम पञ्चायत सदस्यलाई टिस्टा नदीको किनारमा अवस्थित गाउँहरू, बस्तीहरू, टुङदेखि डिक्चु फिदाङसम्म नदी किनारको नजिक नजाने, यसबाहेक कुनै पनि परिस्थितिमा कसैले पनि अज्ञात वस्तुहरू नचलाइदिने अनुरोध गरेका छन्। यस्तो गोला बारुद विस्फोट पदार्थ देखेमा आपतकालीन नम्बर 8509822997मा रिपोर्ट गर्ने बताएका छन्। सम्भावित खतरालाई व्यवस्था गर्न सेनाको टोली तैनात गरिने जानकारी प्राप्त भएको छ। पोखरेबुङ ग्राम पञ्चायत 3 को धजे चियाबारीमा गत 4 अक्टोबरको दिन 19 वर्षीय एउटी विवाहितमाथि दुष्कर्म भएको घटना प्रकाशमा आएको थियो। नागरी फार्म पुलिस आउटपोस्टको सक्रियतामा आरोपीलाई पक्राउ गरिएको छ भने पीडिताको समेत स्वास्थ्य जाँच भइसकेको छ। तथापि ग्रामीण स्तरमा पीडिताको चरित्रमाथि लाञ्छना लगाउने अफवाह फैलिरहेको घटनालाई ध्यानमा राखेर ग्रामवासीले एउटा सभा सम्पन्न गरेको छ, जसमा धजे बैदारधुरा नवनिर्माण ग्राम सुधार समितिका अधिकतम सदस्यले पीडिताको चरित्रमाथि शङ्का गर्न अनुचित रहेको अडान स्पष्ट पारेका छन्।
चाहिँ यो अगुवाहरू फैलाइरहेको छ है बहिनीको बारेमा। हामीले आज 3-4 वर्ष भइसक्यो ऊ बिहा भएर, नानी 2 वर्षको छ। अहिलेसम्म हामीले त्यस्तो नराम्रो खबरहरू सुनेको छैनौँ। गाउँमा यसरी हिँड्दा समाजमा सबै कुरामा हामीले त्यस्तो नराम्रोहरू सुनेको छैनौँ। अन्त त्यो यो अगुवाहरू चाहिँ यो गलत हो भन्न चाहन्छु।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
Nagaland सरकार Dear 500 bi-monthly lottery.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड।
अरू धेरै आकर्षक पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 14 अक्टोबर।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Dear 500 bi-monthly लटरीमा 2.5 करोड विजेता सलविन्दर कुमार।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। Paradise Unexplored, a unit of Club Side Tours and Travelsले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सिन, स्नर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। Embark on unforgettable journey with Paradise Unexplored Services, a unit of Club Side Tours and Travels, Andaman.
Book your Iceland paradise today. 9434044123.
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईँहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution, Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
हो बिजनेस बढाना, कुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेन्स गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेन्स, भारत का नम्बर 1 सबसे भरोसेमन्द financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
Admission going on. Nilanjana Memorial Nursing Academy, recognized by the Government of West Bengal, approved by WBNC, empowering excellence in healthcare education and research. Courses offered: GNM, BSc, Nursing, IELTS training for all. Additional benefits: education loans available, student credit cards accepted, convenient monthly installment plans, assured placement opportunities, hostel facility available. We shape your future here. For further inquiries, call us or visit our website. Address: Sahudangi, close to Eastern Bypass, Siliguri. Contact: 8250344149.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सिक्किम विधानसभाका सभामुख अरुण उप्रेतीले अचानक बाढीले ल्याएको विनाशको मूल्याङ्कन गर्न आइबिएम बेल्टको जलमग्न क्षेत्रहरूको निरीक्षण गरेका छन्। सभामुखको भ्रमणमा सहरी विकास तथा खाद्य तथा नागरिक आपूर्ति विभागका मन्त्री एलपी दास र डीसी पाक्योङले उनलाई भएको क्षति, उद्धार र राहत कार्यको विस्तृत जानकारी दिएका छन्। सभामुखले आइबिएम क्षेत्रका ब्लकहरूमा भइरहेको जीर्णोद्धार कार्यको समीक्षा गरेका छन्। त्यसपछि उनले अन्तर्क्रिया गरी पीडितको जीवनमा सामान्यता ल्याउन आवश्यक सहयोग भइरहेको जानकारी गराएका छन्। उनले विपदको समयमा महत्त्वपूर्ण सहयोग गर्न जनतालाई पंक्तिबद्ध रहन पनि प्रोत्साहित गरेका छन्। कालेबुङ गेल खोलामा पत्रकारहरूमाथि भागो प्रमुखका कार्यकर्ताले कुटपिट गरेको विरोधमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्र समिति प्रवक्ता वाइ लामा, दार्जिलिङ ब्रान्च कमिटी महासचिव सन्दीप लिम्बू, गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समिति कोअर्डिनेटर सन्जोग गुरुङ अनि गोर्खा राष्ट्रिय युवा मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष सुरज कटुवालद्वारा आज हेलमेट लगाएर सामूहिक रूपमा उक्त घटनाको तीव्र आलोचना गरेका छन्।
जय गोर्खा। आज विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट आज हामी केन्द्रीय समिति, दार्जिलिङ ब्रान्च, अन्त युथ दार्जिलिङ ब्रान्च अनि युथको सेन्ट्रल कोअर्डिनेटर, हामी सबै जोइन्टली आज प्रेस कन्फरेन्स गर्नुको मेन उद्देश्य जुन हिजो गेल खोलामा पत्रकारहरूमाथि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा हमला गरियो, यो ती दुई पत्रकारहरूलाई मात्रै नभएर यो एउटा सबै पत्रकारहरूमाथि भएको हमलाको हामीले एहसास गरेको छौँ र यसको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कडाभन्दा कडा शब्दमा हामी विरोध गर्छौँ, यसको निन्दा गर्छौँ। यो एउटा गणतन्त्रको चौथो स्तम्भ मानिने जुन चाहिँ पत्रकारहरू छ, पत्रकारिताको जुन क्षेत्र छ, यो क्षेत्रमाथि जुन प्रकारले हातापाई गर्नु, गुन्डागर्दीमा उत्रिनु भनेको यो दार्जिलिङको इतिहासमा एकदमै एकदमै कालो दिन पनि हामी भन्न सक्छौँ। र यस्तो प्रकारको जुन काण्ड भयो, यो काण्डमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एकदमै खेद प्रकट गर्छौँ। र
9 वर्षदेखि बन्द रहेको पानीघट्टा चियाबारीमा 100 दिने रोजगार नै खोलिदिए राम्रो हुने थियो भन्ने स्थानीयहरूको गुनासो रहेको छ। पानीघट्टाका स्थायी श्रमिक आफ्नै बगानमा पनि कन्ट्र्याक्टमा काम गर्न बाध्य रहेको बताएका छन्।
गर्दैछौँ काम, होइन?
अब हामीले त्यहाँ के पाउँछौँ र? न बोनस पाउँछौँ न के पाउँछौँ। अब उनीहरू माया गरेर यसो 2-3 हजार दियो भने दियो, न त्यो पनि छैन। अब अहिले चाहिँ अलिअलि हल्काफुल्का चल्दैछ। के गर्नु अब, घरमा बिमारी आयो, चाडबाड छ, हामीलाई कसले हेरेको छ खोइ है? चाडबाडमा कति चाहिन्छ पैसा रुपियाँ। अब आफै म त खुदै मै बिमारी छु र पनि हिँडिरहेको छु, मजबुरी। अब कसले बुझ्ने यस्तो कुराहरू?
घरको अवस्था?
घरको अवस्था अब पहिला पनि हालेकै हो मैले मिडियामा, होइन? अब हामी त मारेगा भन्ने आउँदैन, हाम्रो यो कम्पनी चलाएको छैन। मारेगा मुस्को मारेगा कम्पनी भन्नुभएको छैन हो। त्यही कारणले अब कसले हेरेको छैन। अब हेर्छ कि अब चाहिँ आश छ हल्का फुल्का हो। अब के गर्छ कसो गर्छ, अब उनीहरूले दाजुभाइ, गाउँको दाजुभाइ नेता भाइहरूले जान्दछ, म चाहिँ जान्दिनँ। अब माया गरेर मलाई कसैले घर बनाइदियो भने त्यसमा खुसी छु। हाम्रो बगानको लागि सबैले माया गरेर कम्पनी ल्याएर खुलाइदियो भने हामीलाई त्यसमा झन् खुसी छौँ।
पत्रकारद्वय मनोज बगोटी र उमेश दर्जीमाथि भएको आक्रमण काण्डको विरोध गर्दै आज दार्जिलिङ प्रेस गिल्डले पनि विरोध जनाएको छ। उक्त विषयलाई केन्द्र गरेर आज प्रेस गिल्डले एक आपतकालीन बैठकको आयोजना गरेको छ, जसमा पत्रकारहरूमाथि हात लगाउनु उचित नरहेको बताइएको छ। जसको विरोधमा दार्जिलिङ प्रेस गिल्डले दार्जिलिङ सदर थाना, दार्जिलिङ र कालेबुङका जिल्लापाल, पुलिस अधीक्षकहरूका साथै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि पत्र पठाएको छ। आगामी दिनमा पत्रकारहरूमाथि यस्तो घटना दोहोरिए कठोर रूपमा विरोध जनाउने पनि प्रेस गिल्डले निर्णय लिएको छ।
नमस्कार, म विनय शङ्कर है, साथै हामी दार्जिलिङ प्रेस गिल्डका सम्पूर्ण सदस्यहरू आज हामी दार्जिलिङको जिल्लापालको कार्यालयमा आएका छौँ। हिजो मात्रै बेलुकी पख हामीले सुन्नमा पायौँ कि गेल खोला एरियामा दुईजना पत्रकार, कालिम्पोङका दुईजना पत्रकार मनोज बोगटी साथै उमेश परियारमाथि जुन प्रकारको हातपात भयो, हामीले सुन्नमा उहाँहरूले कम्प्लेन पनि गर्नुभएको छ थानामा कि अनित थापा, जो जिटिए चेयरम्यान अनित थापा, भागोप्रमो अध्यक्ष अनित थापाज्यूको प्रेजेन्समै उहाँहरूमाथि उहाँको समर्थकले हातपात गरेको उहाँहरूले गम्भीर आरोप लाउनु भएको छ है। हामीले पछिबाट भिडियोहरूमा पनि हेऱ्यौँ, त्यो देख्न पायौँ है। र उहाँहरूले पछिबाट गएर कालिम्पोङ थानामा उहाँहरूले जसको नाममा पनि कम्प्लेन गर्नुभएको छ। त्यसलाई अझै थप टेवा पुर्याउन दार्जिलिङ प्रेस गिल्डले आज हामीले दार्जिलिङ सदर थानामा एउटा कम्प्लेन गरेका छौँ है।
आज गान्तोकमा के सञ्जय कुमार आइपिएस तथा आइटिबिपी सेक्टर मुख्यालयका डिआइजीले आज राजभवनमा सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यसँग भेट गरेका छन्। उक्त बैठकको क्रममा के सञ्जय कुमार आइपिएसले राज्यपाललाई हिमनदीको विस्फोटबाट प्रेरित उद्धार कार्यमा आइटिबिपीको जारी प्रयासहरूको बारेमा अपडेट प्रदान गरेका छन्। यी चुनौतीपूर्ण परिस्थितिहरूमा आइटिबिपीद्वारा गरिएको प्रशंसनीय कार्यको कदर गर्दै राज्यपालले राष्ट्रप्रतिको समर्पण र सेवाका लागि उनको शुभकामना र प्रशंसा व्यक्त गरेका छन्। पत्रकारहरूमाथि कुटपिट गर्ने आरोपीहरूलाई पुलिस प्रशासनले अविलम्ब कारबाही नगरे हामी न्यायालयमा जानेछौँ भनी हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता एवं अधिवक्ता वीरेन्द्र रसाइलीले बताएका छन्। हिजो मंगलबार पत्रकार मनोज बगोटी र पत्रकार उमेश दर्जीमाथि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यकर्ताले कुटपिट गर्ने जस्ता घृणित कार्यहरू गरेको साथै जसको हामी कठोर शब्दमा निन्दा गर्छौँ भनी रसाइलीले बताएका छन्। भागोप्रमोको शीर्ष नेतृत्वले भन्ने गर्छ, टिस्टा प्रकोपको घटनामा हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने जस्ता आह्वान गर्छ भने अर्कोतिर गणतन्त्रको चौथो स्तम्भ पत्रकारहरूमाथि कुटपिट गर्ने कामहरू गर्छ। भागोप्रमोको यस्तो कार्यहरूको हाम्रो पार्टीले विरोध गर्छ। पुलिस प्रशासनले आरोपीहरूलाई अविलम्ब कारबाही गर्नुपर्छ। यदि पुलिस प्रशासनले कारबाही नगरेको खण्डमा हामी न्यायालयको दरवाजा खटखटाउन बाध्य हुनेछौँ भनी अधिवक्ता वीरेन्द्र रसाइलीले बताएका छन्।
हामी भर्सना गर्छौँ त्यसलाई। त्यो भिडियो के थियो भन्दाखेरि चाहिँ हाम्रो वरिष्ठ पत्रकार जो सत्य बोल्नुदेखि डराउनु हुँदैन है, जसको नाम हाम्रो वरिष्ठ पत्रकार मनोज बोगटीज्यू हो है। त्यसरी नै हाम्रो केटिभीका एक वरिष्ठ पत्रकार उमेशजी है, यी दुई माथि जुन चाहिँ एक प्रकारले कुटपिट हुने काम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरूले गरे, यसको हामी घोर निन्दा गर्छौँ, भर्सना गर्छौँ। आज तपाईँहरू भन्नुहुन्छ हामी पोलिटिकल्ली सबैलाई लिएर, साथ लिएर यो टिस्टाको जुन चाहिँ प्रकोप भएको छ यसमा हामी काम गर्नुपर्छ, तपाईँहरूको साथ चाहिन्छ, सहायता चाहिन्छ भोलि केन्द्रीयसम्म पुग्नुको लागि तपाईँहरूको एउटा टिम बनाएर हामी दिल्ली जान्छौँ भनेर हामीलाई तपाईँहरूले जनताले प्रतिनिधि गरेको साथसाथै हामी जनताको एक आवाज हो भनेर हामी सबै एक हुनुपर्छ भनेर तपाईँहरूले भन्नुहुन्छ। अर्कोतर्फ तपाईँले जनताको आवाज पुर्याउने चौथो स्तम्भ आज पत्रकारहरूमाथि यसरी हमला गर्नु कतिको तपाईँहरूको यो हामीले यसलाई कस्तो प्रकारले हेर्नु पर्नुहोस् त।
नागरी फार्म चियाबारी अन्तर्गत चौरगाउँ निवासी जे जोशीको सामाजिक कार्यको सम्मान गर्दै स्रष्टा विमला जोशीले आज सम्मान जनाएकी छन्। सम्मानित व्यक्तित्व जे जोशी आज पर्यन्त सामाजिक कार्यमा संलग्न छन् भने तिनले विगतमा साहित्यिक, साङ्गीतिक, शैक्षिक तथा नाटक मञ्चन जस्ता एकाधिक कार्यक्रममा योगदान पुर्याएका छन्। ज्ञात रहोस्, गत 10 सेप्टेम्बरको दिन स्रष्टा विमला जोशीकृत दोस्रो कृति राङबाङ भेलीका सर्जक र सृजना पुस्तक लोकार्पण कार्यक्रममा सम्मानित गर्न जे जोशीलाई पनि निम्ताइएको थियो। तथापि कतिपय कारणले त्यस दिन तिनी उपस्थित हुन सकेका थिएनन्।
र यो पुस्तक विमला प्रधान जोशी राङबाङ भेलीका सर्जक र सृजना जुन पुस्तक उहाँले निकाल्नुभयो, योभन्दा पहिला पनि उहाँले एउटा पुस्तक निकालेको थियो, त्यसको नाम चाहिँ ऐनाभित्र जिन्दगीको रङ भन्ने पुस्तक थियो त्यति बेला। र यो दोस्रो पुस्तक उहाँले प्रकाशित गर्नुभयो। र धेरै धेरै धन्यवाद, उहाँले मलाई सम्मान पनि गर्नुभयो। मेरो उहाँ बुहारी हो र मलाई सम्झेर यहाँ मलाई सम्मान गर्नुभयो। मेरो धेरै धेरै धन्यवाद छ। भविष्यमा अझ यस्तो पुस्तकहरू प्रकाशित गरेर ल्याउनुहुन्छ भन्ने मलाई आशा लाग्छ। विशेष गरेर मलाई गर्व चाहिँ के लाग्छ भने अहिलेसम्म हाम्रो यति ठुलो सन्तान छ, सन्तानभित्र कोही पनि यस्तो साहित्यकार कविहरू कोही निस्किएको थिएन र उहाँ प्रथम भएकोले गर्दाखेरि साहित्यमा अभिरुचि राखेर उहाँले यो काम गर्नुभएकोमा उहाँलाई मेरो धेरै धेरै धन्यवाद छ र म उहाँलाई आशीर्वाद पनि प्रदान गर्दछु।
हिजो गेलखोला टिस्टामा रिपोर्टिङ गर्न गएका कालेबुङका वरिष्ठ पत्रकारद्वय मनोज बगोडी अनि उमेश परियारमाथि सत्तारूढ दल बीजीपीएमका कार्यकर्ताहरूले आफ्नै अध्यक्ष अनित थापाको उपस्थितिमा जुन प्रकारले अभद्र व्यवहार, गालीगलोच साथै कुटपिट गरे, यो कार्य अति नै निन्दनीय हो भनी हाम्रो पार्टी कालेबुङ जिल्ला तदर्थ समिति महासचिव सेसिल तामाङले बताएका छन्। गणतन्त्रको चौथो स्तम्भ पत्रकारितामाथि भएको यो दुर्व्यवहारले आज जीटीए क्षेत्रमा न्याय व्यवस्था एकदमै जीर्ण रहेको स्पष्ट उदाहरण भएको उनले बताएका छन्। यसमा प्रशासनले चाँडोभन्दा चाँडो दोषीहरूलाई कडाभन्दा कडा सजाय दिएर यी पत्रकारद्वयलाई न्याय दिएको हुनुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट अडान रहेको बताएका छन्।
हाम्रा दुई वरिष्ठ पत्रकारहरू ग्राउन्ड जिरोमा गएर रिपोर्टिङ गरिरहनु भएको थियो र यो रिपोर्टिङ उहाँहरूले उहाँहरूको लागि गरेको होइन, तर आफ्नो दुई खुट्टे गाडीमा, पानीमा, झरीमा जनताको पक्षमा यो रिपोर्टिङ भइरहेको थियो र यस रिपोर्टिङमा हरेक कुरा जनताको पक्षमा भइरहेको बेलामा उहाँहरू हिजो पनि गेलखोलामा जब जनताले उहाँहरूलाई बोलाउनु भएको थियो, उहाँहरू एउटा रिपोर्टिङ गर्नु जानुभएको थियो र त्यसै बिचमा उहाँहरू जब गेलखोला जाँदाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एक दुईजना सेनामेनाहरूले उहाँहरूलाई एउटा ठेल्ने, ढकाल्ने, गालीगलोच गर्ने अनि टाउकोतिर, जिउतिर प्रहार गर्ने एउटा कार्य भयो। र यो कार्य चाहिँ हामी एउटा राजनीतिक पार्टी मात्र नभएर एउटा कालिम्पोङको जनता एज वेल एज हाम्रो जति पनि पहाडमा बसोबास गर्ने हाम्रा जति पनि एनजिओ, जति पनि सोसियल अर्गनाइजेसनहरूलाई एउटा अपिल गर्न चाहन्छु कि यो घटना चाहिँ एउटा कस्तो घटना हो भन्दाखेरि चाहिँ यसले चाहिँ जुन एउटा शान्ति बहाली पहाडमा भएको भनेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले ढोल पिटिबस्छ।
खरसाङको तीनधारे चियाबारीमा रहेको बुथ नम्बर 246 को भागोप्रमका युवाले टिस्टामा पुगेर प्राकृतिक प्रकोपमा रहेका घरतिर श्रमदान गरेका छन्। उक्त श्रमदानमा 246 बुथको संयोजक युवराज प्रधान, गयाबारी ग्राम पञ्चायत 2 को पञ्चायत समिति सदस्य साजन दर्जी, पञ्चायत सदस्य दिपेन्द्र तामाङ, क्षेत्रीय सभासद नवराज छेत्री, विद्यार्थी सङ्गठनको सचिव शुभम प्रधान आदि उपस्थित रहेका थिए। यस क्रममा युवाहरूले घरभित्र पसेको बालुवाहरू सरसफाइ गरेका छन्। टिस्टाको बाढीले घरभित्र पसेका बालुवाहरू सबै सरसफाइ गरेर घरलाई सफा गरिएको बताइएको छ। यसरी बाढीले प्रभावित आफ्नो घरमा आएर तीनधारे चियाबारीका युवाहरूले सरसफाइ गरिदिएकोमा घरका परिवार पक्षले धन्यवाद दिएका छन्।
पत्रकारहरू एकबद्ध हुने दार्जिलिङ महकुमा समितिका हाम्रो पार्टीका युवा शक्तिका सहसंयोजिका नोरा सुब्बाले आह्वान गरेको छ। पत्रकार मनोज बगुडी र पत्रकार उमेश दर्जीमाथि भएको कुटपिट काण्डमाथि हाम्रो पार्टी युवा शक्तिको सहसंयोजिका नोरा सुब्बाले कठोर भाषामा निन्दा गर्दै आलोचना बिना विकास सम्भव छैन, तर पहाडको सत्तासीन दल भागोप्रमलाई आलोचना सहन भएको छैन। त्यसको परिणामस्वरूप हिजो गेल खोलामा दुई पत्रकारहरूमाथिको कुटपिट काण्ड एउटा प्रमाण हो भनी बताएकी छन्। पत्रकारहरूमाथि कुटपिट हामी सहन गर्न छैनौँ, हामी यसको घोर विरोध गर्नेछौँ। पहाडको वर्तमान राजनीति स्थिति देख्दा पहाडको पत्रकारहरू अब एकबद्ध हुने समय आएको छ। सम्पूर्णलाई एकबद्ध बनेर उक्त काण्डमाथि विरोध गर्ने सुब्बाले आह्वान गरेकी छन्।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त्यसको लागि हामी घोर भर्त्सना गर्छौँ। साथसाथमा हामी विरोध पनि जनाउन चाहन्छौँ। हामी यहाँबाट आह्वान पनि गर्न चाहन्छौँ जनतालाई कि सचेत बस्नुहोस्। अब यो प्रकारको एउटा आलोचना गर्दा आलोचना एउटा सहनु नसक्ने एउटा पार्टीले कस्तो प्रकारको राजनीति एउटा माहौल यहाँ सृजना गर्दैछ भन्ने कुरो तपाईँहरूलाई थाहा भएको हुनपर्छ। आज आलोचना के हो? क्रिटिसिजम है। क्रिटिसिजम बिना त कुनै डेभलपमेन्टै हुँदैन। यहाँ विकास गर्नु हो भने आलोचना गर्नु नितान्त आवश्यक छ। आलोचना गर्दा मात्र पनि उहाँहरूले पत्रकारहरूमाथि यस्तो खालको हमला गर्छ भने भोलिको दिनमा कसैलाई पनि पर्न सक्छ। र म यो पनि भन्न चाहन्छु, जुन मेरो साथी राप्गेले भनिसकेको छ अगावै, कि पत्रकारहरू सबै एक हुने समय आएको छ। तपाईँहरूको एकबद्ध भएर तपाईँहरूको एकता देखाउनुहोस् र तपाईँहरूले जे गर्नुहुन्छ तपाईँहरूको मार्फत गर्नुहोस्। हामी युवा मार्फत हामी यसरी घोर विरोध गर्न चाहन्छौँ, किनभने यस्तो प्रकारको हातापाई गर्ने एउटा आजको दिनमा गणतन्त्रको हनन यहाँ खुलेआम भइरहेको छ। यस्तो प्रकारको दिनमा नै यिनीहरूले कस्तो प्रकारको गणतन्त्रको हनन गरिरहेको छ, उनीहरूको घाँटी निचोड्ने काम गरिरहेको छ। र यो गणतन्त्रको घाँटी निचोड्ने काम एउटा गणतान्त्रिक देशमा एउटा गणतन्त्रको चौथो स्तम्भ मानिने पत्रकारहरू है माझ भइरहेको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।